मन त छातीभित्र पुरिएको हुन्छ। सायद त्यही भएर होला मान्छेहरू अनुहारमा मरिहत्ते गर्दछन्। हरेक बिहानी सुन्दर छ, त्यही सुन्दरतासँग रमाउने गर्नुहोस्। के थाहा सुन्दरता बिनाको पल अन्तिम भइदिन्छ कि। जिन्दगी एउटा यस्तो यात्रा हो जहाँ कहिलेकाहीँ छोटो साथ दिनेहरू लामो सम्झना दिएर जाने गर्दछन्। बिछोडको जिन्दगी एउटा यस्तो नुनिलो स्वाद जस्तै भइदियो जसमा अलिकति पनि पिरो भएन, किनकि कारण ऊ नै थियो। हो, कमजोर भए, सक्दिन अब सहन तिमीले पटक पटक प्रहार गर्ने धारिला खुकुरीका जस्तै चोटहरू। सक्दिन अब, साँच्चै नै कमजोर भए, जिउँदो लास जस्तै मरितुल्य भए। आखिर साँचो माया गरेकी त थिए, के नै गल्ती थियो र? थाहा थिएन साँचो माया गर्दा गल्ती हुन्छ भनेर, सजाय पाइन्छ भनेर। निस्वार्थ मनले माया गरे, तर चोट र अपमान बाहेक केही पाएन। तिम्रो माया पनि चम्किलो खुकुरीको धार रहेछ। आखिर साँचो माया गरेकी थिए, साँचो र पवित्र मायामा यति पीडा हुन्छ भनेर सोचेकी पनि थिएन। जिन्दगी पनि कति अनौठो है, जसलाई आफूभन्दा बढी माया, इज्जत र समय दिन्छौँ त्यही मान्छेलाई नै नबुझ्दो रहेछ हाम्रो त्यागलाई, र अन्त्यमा बहिष्कार हुन्छौँ ऊबाट। हरेक पल उसकै यादमा तडपिएर नचाहँदा नचाहँदै पनि बाध्यताले उसलाई भुल्नको लागि देखावटी गर्नुपर्दो रहेछ। भित्री मनमा अनेकौं पीडाहरू दबाएर बाहिरी हाँसोमा जिउनुको पीडा एउटा सच्चा मनले कसैलाई माया गरेको मान्छेले मात्र भोगेको हुन्छ। तिम्रो मायाले प्रत्येक क्षणमा बिझाउने बनायो, आँखाहरू रसाउने बनायो, चोटै चोटको खानी बनायो, तर पनि मनले भुल्न नसकिँदो रहेछ मनदेखि गरेको मायालाई। काश काश उसले बुझेको भए सायद म पनि संसारमा मायाको धनी हुने थिएँ होला। एकोहोरो माया। मञ्चबाट हारेर आए भने दुखी कहिले पनि नहुनुस्। हारपछिको अनुभव पनि एउटा जित नै हो। सकारात्मक विचार अनि सच्चा मनले जोडेको सम्बन्धमा मनमुटाव त धेरै नै होला, तर अन्त्य भने कहिले हुँदैन। कसैलाई केही दिएर प्यारो र आफ्नो बन्छ भनेर कहिले नसोच्नुहोस्। सकारात्मक सोचले एक वचन मिठो बोली बोलेर त हेर्नुहोस्, ती मान्छेहरू सधैँ प्रिय र आफ्ना लाग्ने गर्दछन्। किनकि दुश्मन सम्झिने र भनिनेहरूको नजरमा मान्छे पछि नै दुश्मन लाग्ने गर्दछन्। बन्न सक्छौ भने एउटाको आफ्नो र प्यारो बन। देखावटीमा आफ्नो मान्ने र भन्नेहरू त मान्छे पछि नै हुने गर्दछन्। देखावटी मायामा स्वार्थी मान्छेहरू एकबार जन्मेर देखिने संसारलाई पनि स्वार्थी बनाइसकेका हुन्छन् र अनि भन्ने गर्छन् स्वार्थी संसार।